मैले राजनीति होइन, एउटा ऐतिहासिक तथ्यहरूले भन्छन्, शास्त्रले भन्छ, राम जन्मिएको वीरगञ्जभन्दा पश्चिमपट्टि ठोरीतिर हो। अब कसैले जान्ने भएर अहिले माडी भन्छन्, उस बेला माडी भन्ने छँदै थिएन त, उस बेला ठोरी नै थियो। 5औं शताब्दीमा फाहियानले नेपाल, भारत आदि इत्यादि देशहरू घुमेर गएर 435 इस्वी सनमा चाइना फर्किएपछि एउटा किताब लेखेका छन् आफ्नो चीन, आफ्नो दक्षिण एसियाको भ्रमणबारे। त्यस बेला उनले लुम्बिनी, रामग्राम अनि चाइनिज जिब्रोले ठोरी नभनेर लोरी भन्दो रहेछ। अझ लोरी पनि धन्न भनौँ, लोली भन्छ उनले। यो कुरा वीरगञ्जभन्दा पश्चिम, वीरगञ्ज त्यस बेला थिएन, त्यही लोली नै मुख्य ठाउँ थियो। लोरी भनेको ठोरी, त्यहाँको वर्णन गरेका छन्। त्यो रामग्रामदेखि लिएर राम जन्मभूमिको वर्णन 5औं शताब्दीमा गरेका छन् उनले। यता म जान्न, मैले आफूले शास्त्रहरूको अध्ययन गर्दा प्राप्त गरेको ऐतिहासिक तथ्य भनेको हो। त्यसभित्र कुनै देशको विरोध, कसैको समर्थन, कसैको केही गर्नु थिएन, छैन पनि। त त्यो तथ्य राख्दा पनि केही पर्यो होला कसैलाई। अथवा हाम्रो देश खनिजले भरिएकै छ, हामीले अहिले त्यसको छानबिन गर्ने, जाँच गर्ने कुराहरू अलिक पाएका छैनौँ, मौका पाएका छैनौँ, गर्न सकेका छैनौँ। पत्ता लाग्दैछन् हाम्रा खानीहरू, यहाँ के छ के छैन। खोलामा बालुवा चाल्दाखेरि सुन निकालिराखेका छन्, अहिले पनि त्रिशुलीमा निकालिराखेका छन्, राप्तीमा निकालिराखेका छन्। राप्तीमा कतिपय मान्छेहरूको पेसै सुन चाल्ने छ घोराईमा, त्यो काम गरिरहेका छन् कतिपयले, अहिले पनि सुन चाल्ने पेसा गर्छ। के छ के छैन यस देशमा। हामीलाई अरू देश चाहिएको छैन, आफ्नो देश चाहिएको छ। जे छ यहाँ त्यो हाम्रो हो, हामी त्यसको सदुपयोग गर्छौँ। हामीले हाम्रो देश बनाउँछौँ। हामी अरूकोमा आक्रमण गर्न, अरूको थिचोमिचो गर्न, अरूको भूभाग मिच्न जाँदैनौँ। आफ्नो सानो भूभाग, त्यसमा पनि विश्वको वातावरणप्रति सजग भएर, सचेत भएर हामीले 46% वन क्षेत्र राखेका छौँ। 42% वन क्षेत्र हामीलाई नै, नेपालीलाई सास फेर्न चाहिँदैन। 1,48,000 स्क्वायर वर्ग किलोमिटर भएको देशको 46% वन क्षेत्र यति 3 करोड नेपालीलाई सास फेर्न चाहिँदैन। यो विश्वका लागि हो। हामी त्यो गरिरहेका छौँ। यत्रो प्रतिशत, 70% हिमाली क्षेत्र छ, यो प्रकृतिका लागि छ। र हिमालको महत्त्व हाम्रा लागि मात्रै होइन, विश्वको इकोसिस्टम, जलवायु इकोसिस्टमदेखि लिएर तमाम इकोसिस्टमहरूका लागि माउन्टेन असाधारण महत्त्व राख्दछ। हामीले त्यसै कारण सगरमाथा संवादको कार्यक्रम आयोजना गऱ्यौँ। अब हामी अत्यन्तै जिम्मेवार छौँ। हामी विश्व शान्तिको पक्षमा छौँ। हामी हरेक देशको सार्वभौम सत्ताको सम्मान गरिनुपर्दछ, हरेक देशको स्वतन्त्रता स्वाधीनताको सम्मान गरिनुपर्दछ, हरेक देशको भौगोलिक अखण्डताको सम्मान गरिनुपर्दछ, हरेक देशको उसको राष्ट्रिय गौरव हुन्छ त्यसको सम्मान गरिनुपर्दछ। त्यस देशका जायज न्यायोचित हितहरूको कदर गरिनुपर्दछ। राष्ट्रिय हित भनेर न्यायोचित बाहेकका राष्ट्रिय हित हामी भन्दैनौँ, अन्धराष्ट्रवादका हिसाबले हामी भन्दैनौँ, न्यायोचित राष्ट्रिय हित, न्यायसङ्गत राष्ट्रिय हित भन्छौँ र इन्टरनेसनल अब्लिगेसनसँग जोडिएका राष्ट्रिय हित भन्छौँ हामी। त्यसकारण हाम्रो भनाइ स्पष्ट छ, विश्व शान्ति भन्छौँ हामी। कहीँ पनि आक्रमण, युद्ध, अशान्ति, कसैको स्वार्थका लागि अर्को देशको अपमान, अर्को देशको सार्वभौम सत्तामाथिको थिचोमिचो, अरू देशका नेताहरूमाथिको अपमान, ज्यादती, यस्ता कुनै कुरा हुँदैन भन्ने ठान्छौँ हामी। संयुक्त राष्ट्रसङ्घको बडापत्र र यसै पनि मानवीय चेतनाले, मानवीय भावनाले निर्धारण गरेका ग्लोबल भ्यालुज, त्यसमाथि पनि संयुक्त राष्ट्रसङ्घ दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घको निर्माण भइसकेपछि त्यसपछि नन एलाइन मुभमेन्ट विकास भइसकेपछि नन एलाइनमेन्टले मुभमेन्टले पञ्चशीलका सिद्धान्त अगाडि सारिसकेपछि पारस्परिक अहस्तक्षेप, अनाक्रमण, अहस्तक्षेप, सहअस्तित्व जस्ता महत्त्वपूर्ण सिद्धान्तहरू प्रतिपादन गरिसकेपछि फेरि विश्व पछाडि फर्किनु र दोस्रो विश्वयुद्धभन्दा अगाडि उतै पछाडि नै फर्किनु अथवा नन एलाइन मुभमेन्ट संयुक्त राष्ट्रसङ्घको बडापत्रभन्दा उतै फर्किनु वा नन एलाइन मुभमेन्टका पञ्चशीलका सिद्धान्तहरूभन्दा उतै फर्किनु र संयुक्त राष्ट्रसङ्घका आदर्शहरूलाई उल्लङ्घन गर्दै फेरि इतिहासका बिटर अनुभवहरू बिर्सिन खोज्नु उचित हुँदैन। हाम्रो भनाइ त्यही हो। र हामी आफ्नो देश स्वतन्त्र ढङ्गले विकास गर्न चाहन्छौँ, विकास गर्दै आएका छौँ, विकास गर्छौँ। होला, राणा शासन विकासको व्यवस्थै थिएन। त्यसपछि पञ्चायती तानाशाही निरङ्कुश राजतन्त्र पनि विकासको व्यवस्था थिएन। त्यसै कारण दुनियाँ कहाँ पुग्दाखेरि विकास भएको थिएन। यी 30-35 वर्षमा हामीले असाधारण विकास गरेका छौँ, साँच्चैको परिवर्तन ल्याएका छौँ। अहिले असन्तुष्टि केमा? भ्रष्टाचार कहाँनिर भयो? अघि कार्यपत्र प्रस्तुता कर साहबले भन्नुभयो कि असन्तुष्टि केमा त? विकास त भएको छ। तथ्यहरूले भन्छन् करप्सन घट्दै गएको छ, इन्डेक्स घट्दै गएको छ। राणा शासनमा राज्यले हिसाब किताब गर्दैनथ्यो, कर उठाउँथ्यो, मनमर्जी खर्च गर्थ्यो। त्यसभन्दा पछि आइसकेपछि डेमोक्रेसीमा राज्यका साँचै अङ्गहरू निर्माण भए र नेपालका सबभन्दा ठुला राजनीतिज्ञ आदि लोकतान्त्रिक व्यक्तित्व टङ्कप्रसाद आचार्यको समयमा लोकसेवा आयोगदेखि के के संस्थाहरू, अनेक संस्थाहरू, अकाउन्टेबिलिटीका अनेक पक्षहरू उहाँले स्थापित गर्नुभयो, नयाँ संस्थाहरू स्थापित गर्नुभयो र डेमोक्रेसी एज अ सिस्टम मात्रै होइन, त्यसभित्रको अन्तर्य, डेमोक्रेसीको अन्तर्य, डेमोक्रेसीका प्रक्रियाहरू तिनीहरूलाई पनि एकदमै सिस्टमेटाइज गर्नु असाधारण योगदान छ। डेमोक्रेटिक इन्स्टिट्युसन र प्र्याक्टिस विकास गर्दै लाने कुरामा टङ्कप्रसाद आचार्यजीको। यता आएर पछिल्लो समयमा हामीले यी कुराहरूलाई बहुतै गम्भीरताका साथ अगाडि बढाएका छौँ। विकासको हिसाबले अघि नै मैले भनिसकेँ, लोक कल्याणकारी राज्यका अवधारणा अनुसार जनताप्रति जिम्मेवार भएर, खालि उत्तरदायित्वको प्रश्न होइन, उत्तरदायी एकाउन्टेबल मात्रै होइन, अङ्ग्रेजीमा जिम्मेवार भन्ने साँचो अनुवाद छैन जस्तो लाग्छ मलाई, अङ्ग्रेजीका विद्वान साथीहरूले भन्नुभयो हुन्छ। अकाउन्टेबिलिटी जिम्मेवार हुँदैन, त्यो चाहिँ हिसाब किताब बुझाउनु पर्ने, राख्नुपर्ने कुरासँग सम्बन्धित छ अकाउन्टेबिलिटी। जिम्मेवार अङ्ग्रेजीमा शब्द छैन त्यो। जिम्मेवार कर्तव्यबाट सुरु हुन्छ, जिम्मेवार मनबाट सुरु हुन्छ, मस्तिष्कबाट सुरु हुन्छ जिम्मेवारी। जिम्मेवार स्नेहबाट सुरु हुन्छ, सद्भावबाट, जसको न रेस्पोन्स गरिन्छ न अकाउन्ट राखिन्छ र अकाउन्टेबिलिटी लिइन्छ। जिम्मेवार भनेको, त्यसै कारण म भन्छु, मैले चाहिँ अङ्ग्रेजीमा शब्द भेटाएको छैन जिम्मेवार भन्ने। आमा बच्चाप्रति जस्तो जिम्मेवार हुन्छन् त्यो स्नेहले गभर्न गरे हुन्छ। त्यहाँ अकाउन्टेबिलिटी पनि हुँदैन, रेस्पोन्सिबिलिटी पनि हुँदैन। आमाले बच्चा स्याहार्नु, बच्चालाई दुध खुवाउनु, बच्चालाई सफा गर्नु, बच्चालाई हेरचाह गर्नु, त्यो आमाको जिम्मेवारी कुनै संविधानले कानुनले तोकेर होइन, कसैप्रति हिसाब बुझाउनु पर्ने भएर होइन, कसैप्रति जवाफ दिनुपर्ने भएर, जवाफदेहिता लिनुपर्ने भएर होइन। By nature, by heart, by mind. यो रेस्पोन्सिबिलिटी होइन, यो अकाउन्टेबिलिटी होइन, यो चाहिँ जिम्मेवारी हो। अङ्ग्रेजीमा जिम्मेवारी शब्द अङ्ग्रेजीकरण गर्दा हुन्छ, स्वाट्ट लगेर जिम्मेवारी भन्ने थप राख्नुपर्छ अङ्ग्रेजी शब्दकोशमा जस्तो लाग्छ मलाई। यो बेग्लै चिज हो जिम्मेवारी हो। त्यो जिम्मेवारी बोधका साथ हामीले रेस्पोन्सिबल मात्रै होइन, अकाउन्टेबल मात्रै होइन, त्योभन्दा बढी देशप्रति जनताप्रति जिम्मेवार भएर चल्नुपर्छ भन्ने भावका साथ हामीले काम गऱ्यौँ, हामी गरिरहेका छौँ। फेरि पनि त्यो भावका साथ हामी काम गर्छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, अघि सङ्गठनको 34 वर्षको काम र यस सङ्गठनको काम, कर्तव्य र अधिकारका सम्बन्धमा यसले कसरी काम गर्छ भन्ने सन्दर्भमा विनोदजीले जुन कुरा राख्नुभयो अत्यन्तै सही छ। नेकपा एमाले प्रति साथीहरू वफादार भएर काम गर्नुपर्दछ, जिम्मेवार भएर काम गर्नुपर्दछ। यस कारण कि यो पार्टी देशप्रति, जनताप्रति, सुशासनप्रति, विकासप्रति जिम्मेवार छ। यो अत्यन्तै जिम्मेवारीका साथ यसले काम गर्छ। त्यसकारण यसप्रति हामी जिम्मेवार हुनुपर्दछ। मैले अक्सर भन्ने गर्छु, मेरो लोयल्टी, बेसिक लोयल्टी, जहाँबाट मेरा लोयल्टीहरू सुरु हुन्छन्, लोयल्टी त थुप्रै प्रकारका लोयल्टी हुन्छन्, अनेस्टी थुप्रै प्रकारका हुन्छन्, तर यो देशप्रति, यो राष्ट्रप्रति, यस देशका बासिन्दाहरूप्रति र मानव जातिप्रतिको मेरो इमान, मेरो कर्तव्यबोध सबभन्दा प्रारम्भिक कुरा हो। यहीँबाट मेरो जवाफदेहिता सुरु हुन्छ। म कतैप्रति इमान्दार छु भने मेरो इमानको सुरुवात देशभक्तिबाट सुरु हुन्छ, जनताको भलो चिताउने, त्यसबाहेक नचिताउने कुराबाट सुरु हुन्छ र मानव जातिप्रति। यसले वातावरण लगायतका आजको विश्व, भोलिको विश्व, हामी आज बाँचिरहेका मान्छे, हाम्रो नयाँ पङ्क्ति र भविष्यमा आउने पङ्क्तिहरूसम्म, त्यस पङ्क्तिसम्मलाई यो प्लानेट, यो ग्रहलाई सुरक्षित राख्नु पर्यो, सुन्दर राख्नु पर्यो, मानव बस्न लायकको राख्नु पर्यो। वातावरणका दुईटा कुराहरू हुन्छ। एउटा प्राकृतिक रूपमा, स्वाभाविक रूपमा वातावरणमा परिवर्तन आइरहेको हुन्छ।
यो दुनियाँ गतिशील छ, कहिले हिमयुग आउँछ, कहिले गर्मी युग आउँछ, कहिले कस्तो आउँछ, त्यसलाई पार गरेर जानुपर्छ। यस्ता परिवर्तनहरू भइरहन्छ। कहिले कहिले ठुला विनाशहरू हुन्छन्। दुईपल्ट यसको रचनापछि पृथ्वी दुईपल्ट अन्य एलाइन उपग्रहले हानेर अथवा कुनै पिण्डले हानेर दुईपल्ट बलेको छ। त्यसो भयो भने त केही पनि रहँदैन, सृष्टि जीव वनस्पति केही पनि रहँदैन। फेरि कुनै पिण्डले हान्यो भने, हानेन भने अब 4 अरब वर्ष पृथ्वीको आयु बाँकी छ। यो 4 अरब वर्षपछि कसैको केही लाग्दैन, मान्छे जीव वनस्पति सबै समाप्त हुन्छ। त्यो कल्पना गरेर आज 4 अरब वर्ष भनेको धेरै लामो कुरा हो। त्यस बेलासम्ममा अर्को ग्रह फेरि बस्न लायकका होलान्, केही होलान्, त्यतापट्टि मान्छेहरू पैदा होलान्, अर्को जीव पैदा होला, त्यसले विकास गर्ला। यो प्रकृति यस्तै हो। तर आज हामी आउँदो 4 अरब वर्ष जबसम्म पृथ्वीको आयु छ, त्यो 4 अरब वर्षसम्म पृथ्वीको सुरक्षा होस् र मानव जाति बाँचोस्, कमसेकम त्यति योजना त गरेर अगाडि बढ्छौँ। त्यहाँसम्मको सोच राख्नुपर्छ 4 अरब वर्षको। र यो हामीले किन भन्नुपर्छ भने हरेक मान्छे कमसेकम मानव जातिका सन्ततिलाई 4 अरब वर्षसम्म, 3 अरब वर्षसम्म, 2 अरब वर्षसम्म बाँच्न सक्ने बनाओस्। त्यसका लागि सामाजिक सुप्रबन्धदेखि लिएर, शान्तिको चाहनादेखि लिएर मान्छे नबौलाओस्,